भिडन्तमा नेपालको एक रनको हृदय विदारक विजय। आसिफको अर्धशतक र बलरहरूको ऐतिहासिक क्लोजिङले विश्वकप यात्रामा रच्यो रोमाञ्चक फड्को। ओमानमा जारी आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्स चरण अन्तर्गत चिरपरिचित प्रतिद्वन्द्वी युएई विरुद्धको खेलमा नेपालले एक रनको सनसनीपूर्ण र अविस्मरणीय जित हासिल गरेको छ। एसोसिएट क्रिकेटमा एल क्लासिकको उपमा पाएको यो भिडन्तमा नेपालले दिएको 141 रनको लक्ष्य पन्छ्याएको युएईलाई अन्तिम बलसम्म रोक्दै विजय हासिल गर्यो। यो जितसँगै नेपालले आगामी वर्ष हुने टी20 विश्वकपमा छनौट हुने सम्भावनालाई थप बलियो बनाएको छ। नेपाली इनिङ्स, आसिफको धैर्य र गुलसनको विस्फोटक अन्त्य। टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 140 रनको मध्यम योगफल तयार पारेको थियो। ओपनर आसिफ शेखले संयमित र महत्त्वपूर्ण अर्धशतकीय पारी खेल्दै नेपाली इनिङ्सको जग बसाले। उनले 47 बलको सामना गर्दै 51 रन बनाएका थिए। अर्का ओपनर कुशल भुर्तेलले 27 रन जोडेर आसिफलाई राम्रो साथ दिए। कुशलले रन गतिलाई तीव्रता दिने प्रयास गरे पनि मध्यक्रममा रनको गति सुस्त हुन पुग्यो। कप्तान रोहित पौडेलले 20 रनको योगदान दिए पनि नेपालले सुरुवाती 10 ओभरमा एक विकेटको क्षतिमा बनाएको 73 रनको आधारमा दोब्बर स्कोर बनाउन सकेन। यो चरणमा नेपालको रन रेटमा आएको कमी नै ब्याटिङ पक्षको मुख्य चुनौती रह्यो। तर इनिङ्सको अन्तिमतिर युवा खेलाडी गुलसन झाले मात्र 5 बलमा महत्त्वपूर्ण 14 रन र एक छक्का र एक चौकासहित जोड्दै नेपाललाई 140 रनको चुनौतीपूर्ण स्कोरतर्फ पुर्याएका थिए। गुलसनको यो विस्फोटक छोटो पारीले नै खेललाई निर्णायक भूमिका खेल्यो भन्न सकिन्छ। युएका लागि बलिङमा जुनेद सिद्दिकी, मोहम्मद रोहित, त्यसैगरी जादिद अली, ध्रुव पराशर, त्यसैगरी हर्षित कौशिक र हैदर अलीले एक एक विकेट लिएर नेपाललाई ठूलो स्कोर बनाउनबाट रोक्न सफल भए। युएको जवाफी ब्याटिङ, अलिसान सराफुको सङ्घर्ष र नेपालको उत्कृष्ट बलिङ। जवाबमा 141 रनको लक्ष्य पन्छ्याएको युएका लागि ओपनर अलिसान सराफुले एक छेउबाट डटेर सामना गरे। उनले टोलीलाई जित नजिक पुर्याउने क्रममा अर्धशतकीय पारी खेले। अलिसानले 58 रन बनाए पनि त्यो युएको विजयका लागि पर्याप्त हुन सकेन। मध्यक्रममा ध्रुव पराशरले 38 रनको योगदान दिँदै अलिसानलाई सहयोग गरेका थिए। यी दुई सङ्घर्षका बावजुद नेपाली बलरहरूले कसिलो बलिङ गर्दै रन गतिमा लगाम लगाए। विशेष गरी अन्तिम ओभरहरूमा नेपाली बलरहरूले देखाएको धैर्य र सटिक यर्करले प्रयोग अत्यन्तै प्रशंसनीय रह्यो। युएलाई अन्तिम ओभरमा जितका लागि 6 रनको आवश्यकता थियो र उनीहरूको 9 विकेट मात्र गुमेको थियो। नेपाली बलरले अन्तिम ओभरमा मात्र 4 रन खर्चेर युएलाई 139 रनमा रोक्न सफल भए। 20 ओभरको समाप्तिमा युएले 9 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो र नेपालले 1 रनको अत्यन्तै रोमाञ्चक जित दर्ता गर्यो। खेलको महत्त्व र विश्वकप यात्रामा प्रभाव। नेपाल र युए बीचको प्रतिस्पर्धा सधैँ कडा हुने गर्छ र यस खेलले पनि त्यो परम्परालाई निरन्तरता दियो। सुपर सिक्सको यो पहिलो जितले नेपाललाई आगामी टी20 विश्वकप 2026मा छनौट हुने शीर्ष 3 राष्ट्रभित्र पर्नका लागि ठूलो आत्मविश्वास दिएको छ। एसोसिएट क्रिकेटमा दुवै टोलीले अहिलेसम्म खेलेका टी20 अन्तर्राष्ट्रिय खेलहरूमा 5-5 को बराबरीमा स्थितिमा रहेकाले यो जित नेपालका लागि मानसिक रूपमा पनि निकै महत्त्वपूर्ण छ। यो एक रनको साँघुरो जितले नेपाली टोलीको फाइटिङ स्पिरिट, आसिफ शेखको परिपक्व ब्याटिङ र बलरहरूको डेथ ओभरमा प्रदर्शन गर्ने उच्च क्षमतालाई उजागर गरेको छ। नेपालको विश्वकप यात्राका लागि यो ऐतिहासिक र महत्त्वपूर्ण फड्को हो। अब विशेष गरेर अब बाँकी खेलहरूमा पनि यही लयलाई कायम राख्न सकेमा नेपालको विश्वकप खेल्ने सपना साकार हुने प्रबल सम्भावना रहेको छ। आज धेरैले नेपालले हार्ने पनि आकलन गरिरहेका थिए, किन भन्दाखेरि नेपालले एक समय लय गुमाइसकेको थियो र।